संसदको बर्खे अधिवेशन अन्त्यपछि केही निष्क्रिय जस्तो देखिएको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे पछिल्लो एक हप्ता यता सक्रिय देखिएका छन्। संघीय संसदका दुवै सदनको बैठक आउँदो 18 गते बस्ने मिति तय भएदेखि प्रतिनिधि सभाका सभामुख घिमिरे दलका नेताहरूसँगको बैठकमा व्यस्त देखिएका हुन्। संसदको हिउँदे अधिवेशन कानून निर्माण गर्ने अधिवेशनको रूपमा लिइन्छ। त्यसैले पनि अहिले संसदीय समितिमा रोकिएका विधेयकदेखि सरकारले ल्याएका अध्यादेश संसदमा टेबल कसरी गर्ने, कहिले गर्ने, साथै हिउँदे अधिवेशनलाई प्रभावकारी लाभको अधिवेशन कसरी बनाउने लगायतका अन्य सबै पक्षबारे संसदीय दलका नेतासँग पनि छलफलमा दिनौं जुटिरहेका छन्। संसदीय दलहरूसँगको छलफलकै क्रममा उनले आइतबार सत्तापक्ष र प्रतिपक्षी दलका मुख्य सचेतक र प्रमुख सचेतकसँग छुट्टा छुट्टै छलफल गरे। आइतबारको छलफलमा सभामुख घिमिरेले दलका सत्ताका मुख्य सचेतक र दलका प्रमुख सचेतकहरूसँग संसदलाई बिजनेस दिन आग्रह गरेका छन्।
सम्माननीय सभामुखज्यूले विशेष गरी दुई प्रमुख दलका हामी प्रमुख सचेतकहरूलाई उहाँले बैठक बोलाउनु भयो। यसमा मुख्य कुरा चाहिँ के थियो भने अब हाउसको प्रभावकारिता मुख्य विषय हो। अब नियमित विधेयकहरूका प्रक्रियाका सन्दर्भमा अब विचाराधीन विधेयकहरू अगाडि बढाउने प्रसङ्गहरू पनि उहाँले जोड्नुभयो। यसमा दुई दलले अलिकति बढी प्रभावकारी पहलकदमी प्रमुख सचेतकहरूको तर्फबाट रहोस् भन्ने उहाँको अपेक्षा छ। त्यो नियमित उहाँले गरिरहनु भएको छ, त्यसप्रति हाम्रो आभार छ उहाँप्रति।
आजको बैठक खास गरी यो अहिलेको बैठकले गर्ने भौतिक तयारीदेखि लिएर अन्य विषयवस्तुहरूका विषयमा सत्तारूढ दलको धारणा उहाँले बुझ्न खोज्नु भएको, सभामुखले बुझ्न खोज्नु भएको हामीले आफ्ना कुराहरू राख्यौँ र भोलिको बैठकमा विस्तृत रूपमा छलफल हुन्छ र 15 गते फेरि कार्यव्यवस्था समितिको बैठक बसेर बैठकलाई कसरी सुचारू ढङ्गले अगाडि लैजाने भन्ने विषयमा निर्णयहरू हुन्छन्।
कार्यव्यवस्थामा लैजानुपर्ने एजेन्डाहरूका बारे कसरी चाहिँ गर्ने भन्ने एउटा विषयवस्तु, मुख्य गरेर चाहिँ समय कति बजीबाट सुरु गर्ने यो बारेको विषयवस्तु, अनि त्यसपछि हाम्रो समितिका बैठकहरूबाट अलि धेरै विधेयकहरू अझैसम्म पनि प्रतिवेदन आएका छैनन्, तिनलाई छिटो गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने विषयवस्तु लगायतका कुराहरूका बारे उहाँहरूले जिज्ञासाहरू राख्नुभएको थियो।
सभामुखले सक्रियता बढाइरहेको बेला राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल भने मौन देखिन्छन्। उनले सभा कसरी चलाउने, प्रभावकारितादेखि अन्य विषयमा खास चासो देखाएको देखिन्न। यद्यपि अध्यादेशदेखि सरकारप्रति विपक्षी दलको मोर्चाबन्दीका कारण पनि अब बस्ने संसद बैठक पेचिलो बन्ने स्थिति छ। संसदमा विपक्षी दलहरूले अध्यादेशको विरोधदेखि सदनलाई प्रभावकारी हस्तक्षेपको तयारी बढाएपछि संघीय संसदको स्थिति कस्तो बन्ला भन्ने चासो समेत उत्तिकै छ। अझ कंग्रेस एमालेको सत्ता समीकरणपछि गर्ने भनिएको संविधान संशोधन र केही कानुनी मस्यौदाका कारण नै सरकारमै रहेका दलहरूले पनि विरोध गर्ने स्थिति सृजना हुने त होइन भन्ने डर पनि छ। संघीय संसदको अधिवेशनमा कुन दलको तयारी के? संसद बैठकमा एकताबद्ध भएर सरकारको प्रतिरक्षा गर्न सांसदहरूलाई नेपाली कंग्रेसको निर्देशन। माघ 16 गते बुधबार नेकपा एमालेको संसदीय दलको बैठक बस्दै। माघ 14 गते सोमबार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सचिवालय बैठक बस्दै। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र सहितका प्रतिपक्षी दलहरू सरकारले ल्याएको अध्यादेशहरूको विपक्षमा उभिने तयारीमा। अध्यादेशको विरोधका लागि प्रतिपक्षी दलहरूबीच मोर्चाबन्दी भइसकेको अवस्था। अध्यादेशको विपक्षमा प्रतिपक्षी दलले चर्को विरोध गर्ने देखिएकोले पक्षमा सशक्त रूपमा उभिने कंग्रेस संसदीय दलको निर्णय। कंग्रेसले के भन्यो? कंग्रेसले संसदीय दलको बैठकबाटै हिउँदे अधिवेशनलाई प्रभावकारी बनाउने गरी कदम चाल्ने निर्णय गरेको जानकारी दिएको छ। कंग्रेस संसदीय दलको बैठकले अध्यादेशको पक्षमा बलियो ढंगले उभिने र सरकारको पक्षमा कडाइका साथ उभिने भनेको छ।
प्रतिपक्षले यसमा विरोध गर्नुपर्ने कुनै कारण छैन। यो मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि तात्काल विधेयक ल्याउनै पर्ने आवश्यकता भयो एक। दोस्रो कुरो, सुशासन स्थापना गर्नको लागि केही विधेयकहरूलाई यो तपाईलाई चाहिँ परिमार्जन र संशोधन गर्नुपर्ने आवश्यकता महसुस भएर यो ल्याइएको हो। यसमा कुनै राजनीतिक प्रकृतिका कुनै विवादास्पद विषयहरूलाई यसमा प्रवेश गराइएको छैन।
कंग्रेसले संस्थागत रूपमै सरकारको पक्षमा उभिने निर्णय गरेको स्थितिमा प्रतिपक्षी दलहरूले समेत मोर्चाबन्दीलाई सक्रिय पार्ने देखिएकोले संसदको हिउँदे अधिवेशन पनि रस्साकसीमै बित्ने सम्भावना छ। शीर्षकको सम्बोधन। संघीय संसदको पहिलो दिन प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यतालिका रहेको छ। ओलीले संसदको पहिलो दिन गर्ने भनिएको सम्बोधन र अन्य दलका शीर्ष नेताहरूले समेत गर्ने सम्बोधनले सृजना गर्ने राजनैतिक माहौलले समेत प्रभाव पार्नेछ। ओलीले गर्ने सम्बोधनमा सबैलाई समेटेर लैजाने गरी आउला वा प्रतिपक्षीमाथि प्रश्न र आक्रोशका पोका बोकेर आउलान् भन्ने विषयले समेत संसदको भविष्य निर्क्याउल गर्नेछ। यद्यपि शीर्ष नेताहरूले समेत सोही दिन सम्बोधन गर्ने भनिएकोले पहिलो दिन आरोप प्रत्यारोपमै बित्ने खतरा समेत उत्तिकै छ।
न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।